गोर्खा जनमुक्ति महकुमा समिति कार्यालयमा आजको दैनिक खबर कागजमा छापिएको विषयलाई खण्डन गर्दै गोर्खा जनमुक्ति मोर्चा नेत्री छिरिङ दाहालले आफ्नो वक्तव्य यस प्रकार राखेकी छिन्।
हजुर नमस्कार। आज हिमालय दर्पणको प्रथम पेजमा, पहिलो पेजमा एउटा अति नै भ्रामक भ्रान्ति फैलाउने शीर्षकमा एउटा न्युज आएको रहेछ। त्यसैले गर्दा आज म त्यसको खण्डनको निम्ति आज हामी सम्पूर्ण नारी मोर्चा यहाँ उपस्थित भएको छौँ। र त्यहाँ लेखेको रहेछ, पहाडका भाषा र संस्कृतिमाथि पुनः अतिक्रमणको आरोप भनेर विवेक बाजगाईज्यूले यहाँ बङ्गला भाषा फेरि पहाडमा थोपिँदैछ भन्ने भ्रामक भ्रान्तिपूर्ण उहाँले न्युज जुन चाहिँ दिनुभएको रहेछ र त्यसको चाहिँ म एकदमै 100% म खण्डन गर्छु। किनभने यस विषयमा म आफै एडुकेसन डिपार्टमेन्टको, प्राइमेरी एडुकेसन डिपार्टमेन्टको म आफै प्रेसिडेन्ट छु डिस्ट्रिक्ट स्कुल बोर्डको। र कुनै पनि नोटिफिकेसनहरू आउँछ भने हाम्रो आफ्नो आफ्नो अफिसमा आएको हुन्छ कि। र यो न्युज आउने बित्तिकै मैले लगत्तै आज 9:43 जाँदा हाम्रो एडुकेसन डाइरेक्टर जिटिएका जो हुनुहुन्छ दावा लम्बु म्याडम, उहाँलाई फोन गरेँ सर्वप्रथम। किनभने कुनै पनि नोटिफिकेसन आउँछ, अर्डर आउँछ भने पहिला आउने ठाउँ हो लालकोठी र लुइस जुब्ली हो कि। र उहाँलाई इडी म्याडमलाई मैले फोन गरेर भने आज पेपरमा यस्तो यस्तो आएको छ, मेरोमा त त्यस्तो नोटिफिकेसन मैले त केही थाहा पाएको छुइनँ, तपाईँकोमा केही आएको छ भनेर उहाँबाट स्पष्टीकरण माग्दा उहाँले होइन यो त पटक्कै एकदम आएको छैन, यसरी नै बङ्गला भाषाको निम्ति फेरि थर्ड ल्याङ्ग्वेज इम्पोज गर्नुपर्छ भन्ने कुरो चाहिँ एकदमै आएको छैन, मेरोबाट होइन भनेर तपाईँले डिक्लेयर गरिदिनुहोस् भनेर उहाँले बिहानै मलाई उहाँको आफ्नो स्पष्टीकरण दिनुभयो। र त्यति मात्रै नभएर फेरि मैले पिएस सरलाई पनि, हाम्रो जिटिएका प्रिन्सिपल सेक्रेटरीलाई पनि मैले फोन गरेँ र उहाँबाट पनि मैले त्यही नै जवाब पाएँ कि अहिलेसम्म त्यस्तो केही पनि आएको छैन। र आज जुन प्रकारले एउटा हेर्नुहोस्, इलेक्सन भनेको आउँछ जान्छ है, आज यत्रो वर्षसम्म जनताले इलेक्सनमा भाग लिएर नेताहरूलाई जिताएर पठाएर आज पहाडको जुन अवस्था भएको छ, यो म बारम्बार भन्दैछु। आज 32 वर्षसम्म हाम्रो मान्छेले लालकोठी चलाउँदा चाहिँ, 32 वर्षसम्म लालकोठी चलाउँदाखेरि चाहिँ आज पहाडमा सम्पूर्ण कुरो आइसकेको हुनुपर्ने थियो। किनभने डिजिएचसी इटसेल्फ एउटा अटोनोमस बडी थियो हगि, पावरहरू पुरा एम्पावर गरेको थियो। फेरि जिटिए पनि एउटा अटोनोमस बडी हो। अब अटोनोमस बडी भनेको के हो? स्वचालित, स्वशासित एउटा छुट्टै एउटा व्यवस्था हो हगि। र यहाँ आज 32 वर्ष 33 वर्षसम्म पहाडमा त सम्पूर्ण कुरो आइसकेको, गोर्खाल्यान्ड नआए तापनि सम्पूर्ण कुरो त आइसकेको हुनुपर्थ्यो। तर यहाँ सबतिर सबै कमी कमी, दुःखै दुःख, पीडै पीडा मात्रै भरिरहेको छ। त्यही माथि आज यो इलेक्सनको माहौलमा यसरी भ्रामक, यसरी मिसगाइड गर्ने यस्तो न्युजहरू दिनेको चाहिँ म एकदमै घोर विरोध गर्छु। हेर्नुहोस्, तपाईँले पोलिटिकल स्ट्यान्ड आफ्नो राख्नुहोस्, तपाईँहरूको मुद्दा ढाँट्नुहोस् कि जोत्नुहोस् कि जे भन्नुहुन्छ, जसरी भोट पाउनुको लागि जे जे भन्नुहुन्छ तपाईँले भन्नुहोस्, मलाई भन्नु त्यसमा केही पनि छैन, त्यो तपाईँहरूको राजनैतिक स्ट्रेटेजी हो। तर यसरी जनतालाई एउटा यो हिमालय दर्पण भनेको एउटा इस्टाब्लिस पेपर हो यो है, लाखौँ मान्छेको घरमा पुग्छ। र यसरी मिडिया समेतलाई एउटा पत्रकारितालाई पनि आरोप लाग्ने खालको, लाञ्छना लाग्ने खालको भ्रमपूर्ण न्युजहरू तपाईँहरूले नदिनुहोस् भन्ने म आह्वान गर्छु। किनभने यहाँ कुनै पनि यस्तो खालके बङ्गला भाषालाई इम्पोज गर्नुपर्छ भनेर यहाँ कुनै कुरो पनि आएको छैन। र सबैभन्दा ठुलो कुरो चाहिँ के हो भन्दा जिटिएमा सेक्सन 26 ले चाहिँ हामीलाई डल्लै यो डिपार्टमेन्टहरू ट्रान्सफर गरेको छ। सो एडुकेसन डिपार्टमेन्ट पनि यो एउटा ट्रान्सफर सब्जेक्ट हो र यो अटोनोमस बडी जिटिएले पहिलाकोहरूले डिजिएचसी कसरी चलाए मलाई भन्नु छैन, जनताले देखिरहनु भएको छ। र फेरि पूर्व जिटिएका प्रशासकहरूले कसरी जिटिए चलाए त्यो पनि जनतालाई पुरै थाहा छ। तर अहिले यो विनय खेमा नै भन्छ, विनय खेमा, विनय अनित खेमाको प्रशासकहरूले जुन चाहिँ एडमिनिस्ट्रेटरहरू हुनुहुन्छ उहाँहरूले जुन प्रकारले चलाउँदैछ आज जिटिए, यसलाई चाहिँ जनतालाई म भन्न चाहन्छु, सम्पूर्ण सन्तानलाई म भन्न चाहन्छु, तपाईँहरू निधक्क भएर बस्नुहोस्। र यो 26 अघि भन्दै थिएँ, सेक्सन 26 ले एडुकेसन डिपार्टमेन्ट चाहिँ अलरेडी जिटिएलाई ट्रान्सफर गरेको कुरो हो। त्यो कारणले गर्दा यो पहाडमा पहिला चाहिँ के के हुन्थ्यो त्यो जनतालाई थाहा भएकै कुरो अघि मैले भने। र यो 26 अनुसार चाहिँ जिटिएलाई चाहिँ ट्रान्सफर गरेको सब्जेक्ट हो एडुकेसन है। त्यो कारणले गर्दा एडुकेसनको क्षेत्रमा जे जे यहाँ हुनुपर्छ।
त्यो कुरोको निर्धारण गर्ने, नीति निर्धारण गर्ने चाहिँ जिटिए हो।